सम्पूर्ण दर्शकवृन्दहरूलाई अभिवादन साथसाथै आजको यस भिडियोमा फेरि हामी तपाईलाई स्वागत गर्न चाहन्छौँ। आजको दिन तपाईले इन्टरनेट सेवामा सुस्तता आएको र इन्टरनेट सेवामा चाहिँ अवरुद्ध आएको अनुभव तपाईले पक्कै गर्नुभएको होला। र यो किन भएको होला भनेर इन्टरनेट सेवा प्रदायकहरूलाई जो फोन गर्दाखेरि उनीहरूले फोन पनि नउठाइदिने र फोन लाग्दाखेरि पनि तपाईको चाहिँ 30 जना भन्दा बढीको क्युमा तपाई हुनुहुन्छ, फेरि गर्नुहोस् भन्दा भन्दै फोन गर्दा गर्दै समस्या बुझ्नको निम्ति फोन गर्दा गर्दै कति रुपियाँ चाहिँ फोन गरेर पनि काटिसकियो। अनि साथसाथै यो नेट प्रदायकहरूले, इन्टरनेट सेवा प्रदायकहरूले जो ग्राहकहरूसँग अलरेडी 3 महिना, वर्ष, 6 महिना उनीहरूले भुक्तानी लिइसकेका हुन्छ र यस्तो समस्या आइराख्दाखेरिमा आफ्नो ग्राहकहरूलाई चाहिँ यो कारणले यस्तो भइराखेको छ, यसरी यसको समाधान हुने प्रक्रियामा छ भनेर कम्तीमा पनि सूचना जानकारी दिनुपर्ने, तर त्यो सूचना र जानकारी दिनेको कामबाट चाहिँ उनीहरू चाहिँ पन्सिएको पनि देखियो। र आम ग्राहक सेवा जो पाउने सेवाग्राहीहरूलाई चाहिँ एक किसिमको अन्यलता र अनभिज्ञतामा राखेको र गुमराहमा राखेको पाइयो। र पछि किन यस्तो भयो भन्ने कुरा चाहिँ विभिन्न समाचारहरूमा अथवा समाचारदाताहरूले चाहिँ विस्तृत रूपमा विभिन्न समाचारहरू प्रस्तुत गरिसक्नु भएको छ। र सरकारकै व्यवस्थाले भारतीय कम्पनीले ब्यान्डविथ आपूर्ति रोक्यो र यो विवाद चाहिँ के हो त भनेर यसलाई विभिन्न सञ्चार माध्यमले यसको बारेमा चाहिँ समाचार बनाए, प्राथमिकता साथ समाचार प्रकाशित र प्रसारण गरिरहेका छन्। र सञ्चार रातभरमा समाधान गर्ने, यो समस्याको समाधान गर्ने भनेर सञ्चार मन्त्री रेखा शर्माले चाहिँ प्रतिबद्धता जनाइएको कुरो पनि समाचारहरूमा आइरहेका छन्। र वास्तवमा सरकारी व्यवस्थाको कारण बिहिबार अपराह्नदेखि देशभर इन्टरनेट सेवा प्रभावित भएको छ भनेर समाचारहरूमा चाहिँ आइरहेको छ। र नेपाल टेलिकम र केही साना इन्टरनेट सेवा प्रदायक बाहेकका अन्य सबै इन्टरनेट सेवा प्रदायकको सेवा चाहिँ प्रभावित भएको हो। र खास गरी आज जो हामी यो वर्ल्डलिङ्क र अन्य विभिन्न चाहिँ सेवा प्रदायकबाट चाहिँ इन्टरनेटको सेवा प्राप्त गर्नेहरूको सेवाग्राहीहरूको चाहिँ इन्टरनेट दिनभरि जसो प्राय डाउन भयो हैन। र म पनि वर्ल्डलिङ्कको एउटा ग्राहक हो र वर्ल्डलिङ्कबाट मैले इन्टरनेटको सेवा लिइराखेको र वर्ल्डलिङ्कमा कतिचोटि फोन गरियो, तपाईँको चाहिँ 30 जना पछि लाइन छ र फेरि तपाईँले कल ब्याक गर्नुहोस् भन्छ, फेरि कल ब्याक गर्नुहोस् भन्छ, कल ब्याक गर्दा गर्दा कति रुपियाँ त त्यहीँ सकियो फोन गर्दा गर्दै हैन। पछि पछि त स्विच अफ गरेर स्विच नै अफ भन्यो हैन। अनि यसरी कम्तीमा पनि एउटा सूचना प्रवाह गर्नुपर्छ नि त सेवा हैन, इन्टरनेट सेवा प्रदायकले पनि यस्तो यस्तो किसिमले चाहिँ इन्टरनेट सेवा चाहिँ अवरुद्ध भएको छ, धैर्य धारण गर्नुहोस् भनेर सूचना त दिनुपर्छ नि हैन। त्यो पनि छैन, त्यो सूचना नदिने, आम ग्राहकलाई गुमराहमा राख्ने अनि यो आम सेवाग्राहीप्रति पुगेको क्षतिप्रति चाहिँ को जवाबदेही हुने भन्ने कुरा पनि हो हैन। र नेपाल टेलिकम र केही साना इन्टरनेट सेवा प्रदायक बाहेक अन्य सबै इन्टरनेट सेवा प्रदायकको सेवा प्रभावित भएको हो हैन। र यो समस्या आउने निश्चित हुँदाहुँदै पनि सूचना तथा सञ्चार प्रविधि मन्त्रालयले समयमा प्रभावकारी पहल कदमी नलिँदा अहिलेको अवस्था आएको सरोकारवालाहरूको चाहिँ भनाइ छ भनेर समाचारहरू प्रसारण भइरहेका छन्। अहिले सम्प्रेती समाचार सम्प्रेषण भइरहेका छन्। इन्टरनेट सेवा प्रदायकले खरिद गरेको अन्तर्राष्ट्रिय इन्टरनेट ब्यान्डविथ बापतको रकम भुक्तानी गर्नुपर्ने हुन्छ हैन। तर सो रकम भुक्तानीका लागि मन्त्रालयले विदेशी मुद्रा सटाई सुविधा नै रोक्दा यो समस्या आएको हो भन्छ। अनि यहाँ यो समाचारको आधारमा हामीले विश्लेषण गर्दाखेरि चाहिँ जुन इन्टरनेट सेवा प्रदायकहरू छ उनीहरू र सरकारको बिचमा भएको यो द्वन्द्वले अथवा यिनीहरूको बिचमा भएको जुन किसिमको समस्याको कारण चाहिँ यो भारतलेबाट लिने रहेछ यसको, अनि भारतीय त्यो जुन ब्यान्डविथ जो छ इन्टरनेटको ब्यान्डविथ, त्यो इन्टरनेट अन्तर्राष्ट्रिय इन्टरनेटको ब्यान्डविथ चाहिँ उनीहरूले चाहिँ नदिएको कारण, भुक्तानी रकम नदिएको कारण चाहिँ उनीहरूले के गरे, नेट नै बन्द गरिदिए। र सारा नेपालभरि जुन आज सूचना सञ्चार दिवसकै दिन हैन यसरी के भन्छ यो इन्टरनेटको अथवा सेवा नै डाउन हुनु भन्दाखेरि त यो अलिकति सूचना सञ्चार दिवसकै खिल्ली उडाएको त भएन भन्ने कुराहरू पनि भइरहेको छ। र नेपाललाई अन्तर्राष्ट्रिय ब्यान्डविथ बेचिरहेका भारतीय कम्पनी एयरटेललाई भन्छ हैन, एयरटेललाई समयमै 3 अरब रुपैयाँ भुक्तानी हुन नसक्दा नेपाललाई अन्तर्राष्ट्रिय ब्यान्डविथ बेचिरहेका भारतीय कम्पनी एयरटेलले ब्यान्डविथ आपूर्ति बन्द गरिदिएको भनेर भनेको छ है। त्यसकारण जसका कारण मुख्य इन्टरनेट सेवा प्रदायक कम्पनीहरू वर्ल्डलिङ्क, सुबिसु, भायानेट, सिजी जस्ता कम्पनीका इन्टरनेट सेवामा चाहिँ डिस्टर्ब देखिरहेको छ। र म पनि वर्ल्डलिङ्कको चाहिँ नेट मैले प्रयोग गर्छु हैन। र त्यसकारण आज दिनभरि नै यो समस्या हामीले आएको अनुभव गऱ्यौँ। र कतिपय स्थानमा इन्टरनेट नै चलेका छैनन् भने चलेको ठाउँमा पनि गति सुस्त छ। यिनै कम्पनीहरूको बजार हिस्सा ठुलो रहेको छ र यी इन्टरनेट सेवा प्रदायकको करिब 80 लाख ग्राहक रहेको र उनीहरू नै प्रभावित बनेको बताइएको छ। र वर्ल्डलिङ्क कम्युनिकेसन लिमिटेडका प्रमुख कार्यकारी अधिकृत केशव नेपालले नेपाललाई अन्तर्राष्ट्रिय ब्यान्डविथ बेचिरहेका भारतीय कम्पनी एयरटेलले 81 आपूर्ति रोकेको बताए। र वर्ल्डलिङ्कले सेवा प्रवाहमा भएको समस्याप्रति ग्राहकसँग एक विज्ञप्ति मार्फत क्षमा याचना गरेको छ भन्छ। अब कहाँनिर विज्ञप्ति निकालेको छ, के गरेको छ हैन, त्यसरी त भएन नि त। कम्तीमा पनि आफूले फोन गर्दा फोन रिसिभ गर्नु पर्यो र सूचना मार्फत हरेक आम चाहिँ नि तपाईँको मेसेजबाट सन्देश पठाउनु पर्यो नि त ग्राहकलाई, त्यो पनि छैन। उसो त नेपाल दूरसञ्चार प्राधिकरणले समेत मन्त्रालयलाई समस्याबारे जानकारी गराउँदै मन्त्रालयलाई पत्रचार गरेको थियो। तर मन्त्रालयले इन्टरनेट मार्फत सम्भारको शुल्कमा रोयल्टी र आरटिडिएफ दस्तुरको विवादलाई कारण देखाएर भुक्तानीमा असहयोग गरेको बताइएको छ है त। अब यो चाहिँ मन्त्रालय र यो सञ्चार मन्त्रालय र इन्टरनेट सेवा प्रदायक बीचको जुन रकमहरू छ, रोयल्टीका कुराहरू, आरटिडिएफको दस्तुरको विवादको कारण चाहिँ यहाँको लडाइँ भयो अनि उता यता दुईजनाको लडाइँ हुँदाखेरि उताको चाहिँ नतिरेको अवस्था भयो। जुन ठाउँबाट अब त्यो सेवा लिइन्छ त्यो ठाउँलाई त तिर्नु पर्यो होइन, नतिरेपछि त उसले बन्द गरिदिइहाल्छ नि होइन, त्यो त स्वाभाविक प्रक्रियै भयो। भुक्तानी सहरीकरणका लागि पहिला मर्मत सम्भारमा ग्रामीण दूरसञ्चार विकास कोष रोयल्टी तिर्नुपर्ने मन्त्रालयको भनाइ छ। तर इन्टरनेट सेवा प्रदायकहरूले भने मर्मत सम्भारका नाममा समेत रोयल्टी लिन खोजिनु दूरसञ्चार ऐन विपरीत हुने दाबी गर्दै आएका छन्। यही विषयमा चाहिँ विवाद भएको रहेछ हैन। र यही विवादका बीच इन्टरनेट सेवा प्रदायकले केही दिनअघि इन्टरनेटमा जुनसुकै बेला समस्या आउन सक्ने भन्दै सरकारको ध्यान आकर्षण समेत गराएको थियो। यस्तै भारतीय कम्पनीले पनि भुक्तानी नगरी सेवा रोक्ने स्पष्ट पारेको थियो भनेर समाचारमा यहाँ सम्प्रेषित गरिएको छ है त। सो बिहिबार राति एक विज्ञप्ति जारी गर्दै सञ्चार मन्त्रालयले नेपालमा इन्टरनेट सेवा प्रदान गर्दै आएको केही सेवा प्रदायकहरूले ब्यान्डविथ खरिद बाबतको विदेशी मुद्रा भुक्तानीको सिफारिस नहुँदा सेवा अवरुद्ध भएको भनी प्रकाशित समाचारप्रति मन्त्रालयको गम्भीर ध्यान आकर्षण भएको जनाएको छ भनेर मन्त्रालयबाट पनि एउटा विज्ञप्ति यहाँ आएको रहेछ। मन्त्रालयले सेवा प्रदायककै कारण इन्टरनेट प्रभावित भएको पनि जनाएको छ। अब यता मन्त्रालयले चाहिँ सेवा प्रदायकलाई नै फेरि दोष दिएको छ यहाँ हैन, सेवा प्रदायकले चाहिँ मन्त्रालयले दोष दिएका छ। एक आपसमा दोषादोष गर्दा उता भारतीय कम्पनीले चाहिँ च्याट्ट इन्टरनेट काटिदिएर आम नेपालको इन्टरनेट सेवाग्राहीहरूलाई चाहिँ अलपत्रै पार्यो। इन्टरनेट सेवा प्रदायकहरूले देशभित्र इन्टरनेट सेवा प्रदान गरे बापत ग्राहकबाट अग्रिम रूपमा महसुल लिने गरेको र यसरी लिएको महसुलबाट वार्षिक आयको 2% ग्रामीण दूरसञ्चार विकास कोष र वार्षिक कुल आम्दानीको 4% रोयल्टी बुझाउनु पर्ने व्यवस्था रहेको स्पष्ट पारेको मन्त्रालयले चाहिँ स्पष्ट पारेको छ हैन। अब त्यो त सरकार र सेवा प्रदायक बीचको कुरा हो। अनि सेवाग्राहीले त पैसा दिइराखेकै हुन्छ हैन, तिरिराखेको हुन्छ नि त। नियमावली अनुसार अनुमति पत्र प्राप्त व्यक्तिले आपूर्ति गरेको वार्षिक कुल आम्दानीको 4% हुने रकम प्रत्येक वर्ष रोयल्टीको रूपमा नेपाल सरकारलाई बुझाउनु पर्ने मन्त्रालयको भनाइ छ। यस्तै सो अवधिभित्र नबुझाएमा बुझाउन बाँकी रहेका रकमको 2% दरले प्रत्येक महिना थप दस्तुर लाग्ने पनि मन्त्रालयले जनाएको छ। र यहाँ नेपाल दूरसञ्चार प्राधिकरणमा दर्ता भएका 122 वटा इन्टरनेट सेवा प्रदायकहरू र 23 वटा नेटवर्क सेवा प्रदायकहरूमध्ये केही इन्टरनेट सेवा प्रदायकहरू बाहेक अन्य दूरसञ्चार सेवा प्रदायकहरूले नियमअनुसार तिर्नु बुझाउनु पर्ने शुल्क बुझाएको र शुल्क बुझाउने सेवा प्रदायकहरूको विदेशी मुद्रा सटै सिफारिस नेपाल दूरसञ्चार प्राधिकरणको सिफारिसमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले गर्ने कानुनी व्यवस्था बमोजिम नियमित रूपमा सिफारिस भइरहेका छ, मन्त्रालयका सहायक प्रवक्ता विशाल सापकोटाले भने भनेर यहाँ चाहिँ समाचारमा आइरहेको छ। आम उपभोक्ताबाट अग्रिम रूपमा सङ्कलन गरेको महसुलबाट कानुन बमोजिम राज्यलाई तिर्नुपर्ने बुझाउनु पर्ने ग्रामीण दूरसञ्चार विकास शुल्क तथा रोयल्टी रकम समयमा नबुझाई इन्टरनेट जस्तो आवश्यक सेवा अवरुद्ध हुने गरी कोही कसैले कुनै कार्य गर्न नगराउन अवरुद्ध सम्बद्ध सबैमा हार्दिक अनुरोध पनि गरिन्छ भनेर यहाँ भनिएको छ है त। अनि त्यसकारण रातभरमा समाधान गर्ने प्रतिबद्धता पनि फेरि छ यहाँ। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले इन्टरनेटमा देखिएको समस्या रातभरमा समाधान भइसक्ने जानकारी दिएकी छिन्। देशभर इन्टरनेट अवरुद्ध भएपछि समाधानका लागि सिंहदरबार स्थित मन्त्रालयमा भएको छलफलबाट बाहिरिँदै गर्दा सञ्चार मन्त्री रेखा शर्माले कुराकानीमा उनले जनताको सेवाको लागि सबै विकल्प खुला गरेर रातभर समाधान गर्न खोजिने चाहिँ समाधान खोजिने चाहिँ जानकारी गराएको भन्ने छ। सो यो आम जनतामाथि नै जसरी हुन्छ हैन, यसले अलिकति पेल्ने काम अथवा जनतालाई दुःख दिने काम चाहिँ नगर्नुपर्ने हो हैन। र यस्तो सेवा सुविधा जुन जताबाट जनतालाई दिइनुपर्ने हो हैन, र यी तमाम कुरा चाहिँ हुँदाहुँदै पनि सेवा प्रदायक, इन्टरनेट सेवा प्रदायक पनि पन्छिने अनि सरकार पनि पन्छिने, दुईजनाको लडाइँमा जनता पिसिने काम चाहिँ गर्नु हुँदैन भन्ने विश्लेषण जता सर्वत्र भइरहेको छ। सो होपफुली यो सबै समाधान, यो समस्याको समाधान चाँडै निस्कनेछ र हामीले यो विश्लेषण गर्दा गर्दै, यो छलफल गर्दा गर्दै, यो समाचारलाई हामीले विश्लेषण गर्दा गर्दै सम्पूर्ण नेटको समस्याको समाधान हुनेछ भन्ने आशा राख्दै सम्पूर्ण दर्शकवृन्दबाट हामी बिदा हुन चाहन्छौँ। फेरि अर्को भिडियोमा हामी भेटघाट गर्नेछौँ। Thank you.